हेलो साथीहरू, के गर्नु, यस्तै छ हामीहरूको जिन्दगी, अब यस्तै छ। काउली त रोप्यो, अब पानी हाल्नु पर्यो साथीहरू, पानी हाल्नु पर्यो गाइज। के गर्नु, पानी उचालेर हिँडेछु म यहाँ बाल्टिनमा, पानी हाल्नु पर्यो, के गर्नु साथीहरू। अनि यस्तै छ मेरो चाहिँ जिन्दगी गाइज, के गर्नु, यस्तो छ। पानी छ, बोक्नु पर्यो, यहाँ हाल्नु पर्यो।
मम्मी टप लाउन।
यस्तै छ साथीहरू, काउली रोप्दैछु। अब काउली रोपेर कस्तो रोग लाग्ला जस्तो भएको छ क्या गाइज। अब मौसम चेन्ज हुन लाग्यो, त्यही भएर होला। टमाटर भित्र यहाँ काउली रोप्नु लाग्छ क्या। काउली चाहिँ अब रोपिसक्यो कतिपय त, अनि पानी हाल्न लाग्छ नि त साथीहरू हो। अनि के भन्छ, यस मेरो चाहिँ फेरि यस्तो भएको छ, चाया पोतो आएर झन् धेरै धेरै आउने, के कारणले हो हजुरहरूलाई थाहा छ भने भनिदिनु होला गाइस। यसको उपाय के छ, के गर्नु। अब म पानी हाल्छु, फेरि अर्को काउली रोप्न नि बाँकी छ साथीहरू। यसरी पानी हाल्नुपर्छ साथीहरू, के गर्नु, किसानको जिन्दगी। मलाई देखायो कि तिमीलाई कसलाई देखायो है?
यहाँ पानी नदेखाएको।
पानी थोर थोरै हाल्नुपर्छ, यता पनि देखाउन। ए योभन्दा धेरै हाल्नु हुँदैन, योभन्दा धेरै हाल्यो भने त फेरि सिजिढङ हुन्छ क्या, पानी गुफाभित्र पस्छ नि त, उसको गुफामा पानी छिरेपछि त अनि फेरि मर्या पार्टीमा पुग्छ यो। झन् यसरी जगले हाल्दा त अलिअलि जगले हाल्दा त मर्छ, के भन्छ झन् त्यत्तिकै पानीले टङ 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 हाल्यो भने त झनै मर्छ क्या साथीहरू। यस्तो छ मेरो जिन्दगी। के गर्नु साथीहरू, फेरि पनि काउली रोप्नको लागि यहाँ ठाउँ बनाउँदैछु। त्यो चुच्चो कुटोले यस्तो छ चुच्चो कुटो, अनि यहाँ ठाउँ बनाउनु लाग्छु साथीहरू। यस्तै छ हाम्रो चाहिँ, खन्नु पर्यो यसरी। यतातिर नि खनिसकेको छ हाम्रो, देखाउ त यता सानो त्यो खनेको ठाउँतिर। हो त्यस्तो खनिसकेको छ।
गाइस यहाँ खनेको छ।
अब यो खनिसकेको ठाउँ बनाउनु पर्यो नि त पहिला, अनि रोप्नु पर्यो, त्यही भएर ठाउँ बनाउँदैछ साथीहरू। अनि ठाउँ बनाइसकेपछि के अरे रोप्न सजिलो हुन्छ नि त, खनिराख्नु पर्दैन, झारसार निकालेर गर्दैछ। त्यही भएर अहिले रोप्छु पनि, हजुरहरूलाई पनि देखाइरहेको छु।
बाबाले पनि देखाम,
हेर्नु होला, यसरी गर्नुपर्छ। खोइ त बाबा, यस्तो छ हौ।
बाबालाई पनि देखाम।